नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र यहाँहरूलाई विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते 26 अगस्त महिनाको लागि म कृष्ण जन्माष्टमी परेको छ। यहाँहरूलाई कृष्ण जन्माष्टमीको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र आज जन्म जुन श्री कृष्ण जन्माष्टमी छ त्यो दिनबाट केही राशिलाई विशेष शुभ फलको प्राप्ति र भाग्य चम्कँदैछ। समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धि, सफलताको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले रक्षा गरून्। तपाईँको जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् भनेर हामीले विशेष रूपमा आज मैले तपाईँलाई चाहिँ यो 2081 साल जुन भाद्र 10 गते अगस्त महिनाको 26 तारिकको दिनमा जुन शुभ योग परेको छ यस दिनको लागि अत्यन्तै महत्त्वपूर्ण राशिफलहरू लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्ममा कृष्ण जन्माष्टमीको दिनमा धेरै व्यक्तिको भाग्य चम्कनेछ र धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुने योग विशेष रूपमा बन्न गइरहेको छ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2081 साल भाद्र 10 गते पर्न गइरहेको श्री कृष्ण जन्म अष्टमी, भगवान कृष्णको जन्म द्वापर युगको अन्तमा र भाद्र कृष्ण पक्ष अष्टमीको तिथिको मध्यरातमा मथुरा नगरीको जेलमा भएको थियो र विवाह लगातै जेलमा राखिएका माता पिता आठौं गर्भका रूपमा भगवान श्रीकृष्णको जन्म भएको थियो र श्रीकृष्ण जगतगुरु परमात्मा हुनुहुन्थ्यो भने भगवानले पापचार अन्य मूल र गरी समाजमा युगीन शिक्षा दिनका लागि माता देवकीको कोखबाट र पिता वासुदेवका सन्तानका रूपमा अवतार लिनुभएको थियो भने त्यसबेला अनन्य अत्याचार, घुसखोरी एवं असत्य जस्ता पापचार बढ्नुका साथसाथै धर्मको विनाश भएका कारणले नै भगवान श्रीकृष्णले जन्म लिनुभएको थियो। त्यसबेला अनन्य अत्याचार र घुसखोरी जति पनि थिए यस्ता पाप कर्महरू बढ्ने भएको कारणले साथसाथै धर्मको विनाश भएका कारणले यस संसारका सञ्चालक र भगवान श्रीकृष्णले अवतार लिएर यस्ता पापको अन्त्य गर्नुभएको थियो। र यो दिनमा चाहिँ विशेष गरेर हामीले भन्ने भने हेर्ने हो भने सोचेर देवताहरूका साथमा सल्लाह गरी देवकीको गर्भमा आएर मानवीय स्वभावका साथमा अवतरित हुनुभयो र सर्वज्ञ भगवान श्रीकृष्णले सुरुमा अवध्य मानवीय बाल लीला प्रदर्शन गर्नुभयो। बाल लीला मार्फत उहाँले परोक्षण रूपमा समाजमा अवतरित हुनुको विभिन्न प्रयोजन दर्शाउँदै जानुभयो र एकपछि अर्को आश्चर्यजनक र चमत्कारिक कामहरू गर्दै जानुभयो। त्यस कारणले गर्दाखेरि हामीले यो भिडियोतिर अगाडि नलगाउँ। सबैभन्दा पहिला हामी जस चिजलाई आज राशिफलको बारेमा चर्चा गर्नेछौँ यसका बारेमा चर्चा गरौँ। 2081 साल भाद्र महिना तपाईँको लागि 2081 साल जुन 10 गते पर्न गइरहेको यो श्रीकृष्ण जन्माष्टमीको दिनमा के कस्तो रहेको छ, यो दिनमा हामीले समग्रमा हेर्ने भने पहिलो राशि मैले मेष राशिबाट लिन्छु। मेष राशिका व्यक्तिलाई जोस, जागर, हिम्मत र असाधारण शक्तिहरू र भगवानको कृपा, श्रीकृष्णको कृपा प्राप्ति हुनेछ र तपाईँका आफूले कुनै पनि कामहरू लिन सक्नुहुन्छ र केही यात्राहरू हुन सक्ने, कुनै शुभ कार्यहरू, शुभ कर्महरू, आर्थिक लाभहरू महत्त्वपूर्ण तरिकाले प्राप्त हुन सक्ने र तपाईँका लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि हटेर जानेछन्। यस स्थितिमा तपाईँको लागि जीवनमा धेरै पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वाद विवाद, तनावग्रस्त अवस्थाहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् यो महिनाभरि, जस कारणले गर्दाखेरि मेष राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। र यही भाद्र 10 गतेदेखि नै विशेष रूपमा हामीले हेर्ने हो भने तपाईँको लागि अनावश्यक जुन वाद विवाद, अप्ठ्यारा परिस्थिति छन् त्यसबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। महत्त्वपूर्ण कार्यमा सिद्धि प्राप्ति हुनेछ, तर केही बाधाहरू, अवरोधहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू आए पनि केही दुःख दिन चाहिँ सक्छन्। त्यस्ता व्यक्तिसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला, नबताउनुहोला। केही कुराको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा प्रसन्नता र प्रभावित देखिएका छन्, राम्रो देखिएको छ। आफ्नो परिवर्तन, जीवनको परिवर्तन, काममा परिवर्तन आदि क्षेत्रबाट लाभहरू, स्वयं आफूले अरूलाई प्रभावित पारेर काम गर्नमा शक्तिको वृद्धि हुनेछ र शारीरिक र फिजिकली भन्दा बुद्धिको प्रयोग गरेर गरेका काममा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, सम्मान प्राप्ति हुनेछ। र यसै गरी अनेक प्रकारका सन्देहहरू जुन शङ्काहरू भावहरू छन् त्यसलाई अन्त गरेर अगाडि बढ्नुहोला। विभिन्न कौशल्यता र उच्च राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, काम कर्म उच्च स्थिरताको प्राप्ति हुन सक्ने र परिवारको कल्याणका लागि बृहत जिम्मेवारीहरू पूर्ण गर्न सकिने, पारिवारिक जीवनमा प्रगति र उन्नति खुसीहरू लिएर आएको देखिएको छ। भाद्र 10 गते अत्यन्तै महादुर्लभ योग मेष राशिलाई साक्षात् भगवान श्रीकृष्णको कृपा आशीर्वादले हरेक कामहरू पूर्ण गर्न सक्ने योगहरू बनेका छन्। यस कारणले गर्दा तपाईँले भगवान श्रीकृष्णको ध्यान आराधना गर्नुभयो भने तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ। दोस्रो राशि मैले लिँदैछु वृष राशि। वृष राशिको जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ उहाँहरूको लागि 2081 साल भाद्र 10 गतेबाट के कस्तो रहेको छ यसका बारेमा चर्चा गरौँ। आउँदै गरेको 2081 साल भाद्र 10 गते श्री कृष्ण जन्माष्टमीको दिनमा अत्यन्त सर्वश्रेष्ठ दिन यो दिन तपाईँको लागि रहेको छ। यो दिनमा साक्षात् भगवान श्री कृष्णको कृपा आशीर्वादले लक्ष्मीको कृपा समेत प्राप्ति गर्ने वृष राशिलाई बनेको छ। समाजमा मान सम्मान, इज्जत र व्यापारमा राम्रो प्रतिफल परिणामहरू, खुसीका योगहरू, सम्बन्धित तपाईँको सट्टा पट्टा, अनलाइन, डिजिटल र आत्मनिर्भर र कुल मिलाएर आनन्द प्राप्ति र प्रसन्नतादायक प्राप्तिहरूका योगहरू, महत्त्वपूर्ण कामहरू पनि पूर्ण रूपमा छोटो समयमा पूर्ण हुने देखिएका छन्, जसका कारणले भाग्य तपाईँको चम्कनेछ र भाग्यको ढोकाहरू खोलिनेछन्, जसका कारणले कार्यमा प्रगति, शुभ सङ्केतहरू, यात्रामा शुभ सङ्केतहरू, देश विदेशको यात्राहरू, इच्छा र मनोकामनाहरू कई वर्षका पूर्ण भएर जानेछन् र साथमा सहयोगहरू प्राप्ति हुनेछ। सन्तान प्राप्तिको योगहरू छ र यसै गरी तपाईँको लागि आफ्नो आर्थिक स्थिति पनि मजबुत र बलियो भएर जानेछ। यो महिना जुन 10 गतेबाट हामीले हेरेका छौँ त्यो दिनको समय तपाईँको लागि जति पनि तनावमा थियो, केही तनावका विरोधी रहे पनि अन्य क्षेत्रबाट धेरै शुभ फलका प्राप्ति हुन सक्ने, प्रसन्नता मिल्न सक्ने, खुसी मिल्न सक्ने, वित्तीय क्षेत्रमा राम्रो हुने, आकस्मिक लाभहरू प्राप्ति हुन सक्ने र जीवनमा धेरै व्यक्तिसँगको मेलमिलाप, खुसीहरूका योगहरू, आन्तरिक केही दबाव रहन सक्छन्। फेरि पनि तपाईँको लागि यो हप्तामा सट्टा पट्टा, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट लाभका योग छन्। पारिवारिक सदस्य बीचमा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने र आत्मविश्वास र कार्यकुशलताका साथसाथै तपाईँको लागि धन बचतको योगहरू पनि यो हप्ताभरि देखिएको छ। जीवनसाथीका साथमा सम्बन्ध अत्यन्त उत्कृष्ट रहनेछ। विवाह गर्न चाहनेहरूका लागि पनि राम्रो समयको योगहरू विशेष रूपमा देखिएको छ। भाग्यले निरन्तर साथ दिनेछ यदि तपाईँ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। अब अर्को मैले राशिफल लिँदैछु मिथुन राशि। मिथुन राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले कस्तो रहेको छ त यो दिनमा मिथुन राशिका लागि श्री कृष्ण जन्माष्टमीकै दिनमा तपाईँको लागि अलिकति खर्च गरिने योगहरू छन्। खर्चमा अलिकति कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ र धन बचत गर्नमा तपाईँ प्राथमिकता दिनुभयो भने राम्रो हुन्छ। व्यर्थको खर्च र यसले चाहिँ नचाहिँदो खर्च गर्दाखेरि तपाईँको लागि अलिकति सङ्कटमा पर्न सक्ने, आर्थिक समस्याहरू पर्न सक्ने देखिएका छन्। केही गिरावट आउन सक्छ। दाजुभाइ दिदीबहिनीबाट केही नोक्सान पुर्याउने चेष्टा बढी देखिएको छ। यसमा अलिकति यो दिनमा सजग चाहिँ हुनुपर्छ। यस दिनबाट फेरि तपाईँको लागि जीवनमा केही परिवर्तन पूर्ण रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ। मनलाई नियन्त्रण गर्नुपर्नेछ। वाद विवाद अन्यत्र यस्ता चिजबाट जोगिनुहोला, केही प्रभावित हुन सक्ने योगहरू छन्। यो हप्ताभरि निवेश गर्नको लागि त्यति शुभ चाहिँ देखिँदैन। फेरि पनि तपाईँको लागि यो भाद्र जुन 10 गते छ, जो श्री कृष्ण जन्माष्टमी, यो दिनमा भगवान श्री कृष्णको कृपाले तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन आदि तपाईँको लागि मान सम्मान, जुन जागिर पेसामा हुनुहुन्छ, जुन जागिर पेसाको खोजीमा हुनुहुन्छ उहाँहरूलाई एकदमै राम्रो हुनेछ। मल्टिनेसनल र इन्टरनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। सफलताका योगहरू छन्, खुसीका योग छन्, प्रभावशाली व्यक्तिसँग जोडिने योग छ, परिवारका सदस्यमा समर्थन प्राप्ति हुनेछ र अन्तमा गएर तपाईँको लागि आय क्षेत्रहरू बढेर जानेछन्। भोलिपल्ट कृष्ण जन्माष्टमीको भोलिपल्टबाट धेरै राम्रो प्रतिफल, दाजुभाइ दिदीबहिनीसँगको सुधारता, मजबुत यात्राहरूको योगहरू देखेका छन्। सामाजिक यात्राहरू हुन सक्ने देखिन्छन्, सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छ। बस आफूलाई मनलाई नियन्त्रण गरेर सन्तोषजनक तरिकाले काम गरेमा राम्रो प्रतिफल परिणामको वृद्धि हुनेछ र यसै गरी हरेक क्षेत्रमा तपाईँको लागि बुद्धिले गरेका कामहरूमा वृद्धि हुने र शेष भागमा तपाईँको लागि अनेक प्रकारका धन सञ्चित गर्न, धन बचत गर्न सकिने योगहरू पनि धेरै देखिएका छन्। खुसीहरू मिल्नेछ, कार्यहरूमा सफल हुनेछन्, निरसताका भावहरू अन्त हुनेछन्। धैर्य धारण गरी गरेका कामहरूमा राम्रो प्रतिफल र परिणामहरू विशेष रूपमा जति पनि मिथुन राशिको हुनुहुन्थ्यो उहाँहरूलाई प्राप्ति हुनेछ भने कर्कट राशि लिएको छु मैले। कर्कट राशिको व्यक्तित्वहरूका लागि 2081 साल भाद्र 10 गते श्री कृष्ण जन्माष्टमीको दिनमा तपाईँको आयमा सामान्यत रूपमा वृद्धि हुनेछ।
कहीँ न कहीँ क्षेत्रबाट थोरै धेरै भए पनि धन लाभ हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्, प्रेम सम्बन्धमा राम्रो हुनेछ, विभिन्न क्षेत्रमा सुधार हुनेछन्। लामो दूरीको यात्राको योग बनेको छ। विद्यार्थीहरूका लागि शुभ योग बनेको छ। सट्टापट्टामा पढाइ लेखाइमा राम्रो योगहरू बनेको छ। अनलाइन डिजिटल मार्केटसँग जोडिएर केही काम गर्नको लागि शुभ योगहरू छन्। स्थिति राम्रो छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। विभिन्न क्षेत्रमा खुसीहरू प्राप्ति गर्न सक्ने अद्भुत एउटा जीवनमा सन्तोषजनक लाभहरू र खुसीहरू साक्षात रूपमा तपाईले प्राप्ति गर्न सक्ने कर्कट राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। कर्कट राशिका व्यक्तिले भाग्यले साथ दिँदा तपाईको जीवनमा नाम, दाम, इज्जत, धन, उच्च शिक्षा, देश विदेश र तपाईको IT, engineer, doctor आदि यसै गरी बाबासँगको सहयोगहरू र कुलपितृको सहयोगहरू, तीर्थयात्रा विशेष गरेर योगहरू, परिवारका सदस्यमा केही रमाइलो मिठो मसिनो भोजनहरू ग्रहण गर्ने आदि यी समग्रमा देखिएका छन्। यो समय तपाईलाई कुनै अमृतको वर्षाभन्दा कम छैन, किनकि उच्च अधिकारीहरूसँगको सम्बन्धमा पनि तपाईको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन्। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय रहेको छ। साथमा तपाईको पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। हरेक खुसीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा तपाईको दिन प्रतिदिन हरेक काममा वृद्धि हुने भएका कारणले साथमा उच्च अधिकारीको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारीहरूबाट केही पुस्तकहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ, केही ज्ञानको विषयहरू हासिल गर्न सक्नुहुन्छ र यसै गरी कुनै कल कारखानाहरू, उद्योगधन्दाहरू गर्दै हुनुहुन्छ भने तपाईको लागि अनेक प्रकारका जिम्मेवारीहरू समेत प्राप्ति हुनेछन्, खुसी प्राप्ति हुनेछन्, सल्लाह सुझाव लिएर गरेका काममा सफलता प्राप्ति हुनेछ र उज्जवल भविष्यका लागि तपाईको लागि पूर्ण रूपमा प्रत्येक क्षेत्रबाट साथी, सङ्गी, इष्टमित्र, आफन्तजनबाट सहयोग र हरेक चिजको वृद्धि हुने योगहरू रहेका छन्। आफ्नो काममा लगाव बढेर जानेछ, सम्बन्धमा सुधार हुनेछ, भाइ बहिनी, इष्टमित्र सँगसँग सम्बन्धित तपाईको लागि सहयोग प्राप्ति हुनेछन्। नैतिक समर्थन र मार्गदर्शन तपाईको लागि राम्रो हुनेछ र सहयोग पाउँदा अझै राम्रो जीवनमा प्रगति गरिने योगहरू पनि विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दा जति पनि कर्कट राशिको हुनुहुन्छ 2081 साल यही भाद्र महिनाको 10 गतेको दैनिक राशिफलमा अद्भुत चमत्कारका योगहरू रहेका छन् भने अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ, विशेष गरेर हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा सिंह राशिलाई भाद्र 10 गते श्रीकृष्ण जन्माष्टमीको दिनमा सहयोगहरू प्राप्ति हुनेछन्, उत्तम फलको प्राप्ति हुनेछ, निश्चित रूपमा सहयोग प्राप्ति हुनेछ। मान सम्मान, इज्जत र थोरै आफू दयाभाव पनि प्रकट गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा दिन अत्यन्त अनुकूल र सकारात्मक रहेको छ। नयाँ नयाँ व्यापार व्यवसाय साझेदारीसँग काम गर्दा लाभ, उन्नति, प्रगतिको योगहरू छन्। अपार रूपमा धन प्राप्ति हुन सक्ने देखिन्छ। पुँजी बढ्नेछ। सर्वश्रेष्ठ समय रहेका कारणले तपाईको लागि शुभ रहेको छ। तपाईको स्वास्थ्य सामान्यतः रहने देखिन्छन्। समाधान रोहे र तपाईले प्रतिदिन आफ्नो नियमित रोजाना नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा राम्रो हुन्छ। कुनै महिलालाई पीडा नदिएको शुभ हुनेछ। यस कारणले गर्दा आफ्नो व्यवहार राम्रो राख्नु नै तपाईको अत्यन्त शुभदायक र अत्यन्त राम्रो रहने योगहरू सप्ताह यो विशेष गरेर भाद्र 2081 साल 10 गते श्रीकृष्ण जन्माष्टमीबाट प्रत्यक्ष रूपमा देखिन्छ। यदि सिंह राशि हुनुहुन्छ भने माता पिताप्रतिको अलिकति स्वास्थ्यका समस्याहरू आउन सक्छन्। अलिकति तितोपन, रिस, आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईको दिन प्रतिदिन जीवनमा प्रगति र उन्नतिका हिसाबले अगाडि निरन्तर बढ्न सक्ने देखिन्छ। सफलता र सन्तुष्टि प्राप्त गर्न सक्ने देखिन्छ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। विशेष गरेर यो हप्ताभरि यात्राका योग छन्, जिम्मेवारीका योगहरू छन्, पद प्रतिष्ठाको योग छ, धनमा वृद्धिको योग छ, भाग्यमा सौभाग्य देखिन्छ। यात्राले जुन कार्यको लागि आँटिएको थियो त्यो कार्य सफल हुनेछन् र सम्बन्ध तपाईको लागि मिठोपन रहनेछ। रिलेसनमा बस्ने व्यक्तित्वहरू अभावित हुनुहुन्छ भने विवाहका यात्राहरू जुरेका छन् र यसै गरी तपाईको पेशेवर जीवन, सरकारी क्षेत्र, वरिष्ठ अधिकारी, पिता र उच्च व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सकिने देखिन्छन्। नाम दाम प्रसिद्ध वृद्धिको योगहरू रहेको छ, जसका कारणले गर्दा यहाँहरू भगवान श्रीकृष्णको कृपा आशीर्वादले अनेक प्रकारका आँटेका ताकेका कामहरू, कर्महरू पूर्ण गर्दै अगाडि बढ्ने योगहरू पनि रहेका छन्। यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूको लागि दिन अत्यन्त शुभ रहनेछ। श्री कृष्ण जन्माष्टमीको दिनमा तपाईको लागि हरेक उम्मिदहरू, धन कमाउने अवसरहरू, भाग्यको ढोकाहरू खोलिने, निरन्तर साथहरू प्राप्ति गर्ने, जीवनसाथीसँगको सम्बन्धमा मिठो फलहरू प्राप्ति हुने, तपाईका लागि जीवनमा जति पनि तितोपन थियो त्यसलाई अन्त गरेर अगाडि बढ्नुहोला। सन्तानको पक्षबाट शुभ समाचार सुन्न पाइन्छ। शिक्षा, दीक्षा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, समाजमा पुरस्कार, मान सम्मान, स्वास्थ्य बलियो रहने, खुसीहरू जीवनमा प्रत्यक्ष रूपमा धेरै प्राप्त गर्न सक्ने योगहरू कन्या राशिका लागि पनि यस 10 गतेबाट तपाईको लागि देखिन्छ।
र जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई समग्रमा वैवाहिक जीवनको अत्यन्त र प्रेम जीवनको अत्यन्त उत्कृष्ट आनन्द प्राप्ति हुने योगहरू रहेका छन्। जीवनसाथीबाट तपाईँको लागि विशेष केयर गरिनेछ, ख्याल गरिनेछ। जीवनसाथीबाट सल्लाह सुझावहरू प्राप्ति हुनेछन् र तपाईँको आफ्नो मनलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोला। 2081 साल भाद्र 10 गतेबाट यदि तपाईँ कुनै बिजनेस व्यापारलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ, कुनै कर्म गर्न चाहनुहुन्छ, कुनै काम गर्न चाहनुहुन्छ, भावनात्मक रूपमा तपाईँको लागि राम्रो पक्षहरू देखिएका छन्, खुसीका योगहरू रहेका छन्। दाजुभाइ दिदीबहिनी उपक्रम तपाईँको लागि सन्तोषजनक रहेका छन्। शेष भागमा तपाईँको लागि शुभ देखिएको छ। तनावबाट आफूले मुक्ति पाउन सफल रहन सक्नुहुन्छ। समर्थन, खुसी, आत्मविश्वास तपाईँको लागि भरिपूर्ण नै रहनेछ 2081 साल भाद्र 10 गतेबाट कन्या राशिका व्यक्तित्वहरूका लागि पनि। र अब तुला राशि लिँदैछु मैले। तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र 10 गते श्री कृष्ण जन्म अष्टमी, यसमा तपाईँका लागि शत्रुहरू, मुद्दा मामिला, ऋणसँग सम्बन्धितका विषयहरूमा विजय प्राप्ति गर्ने र अत्यन्त लाभकारी सिद्धि प्राप्ति भगवान श्री कृष्णको कृपाले लक्ष्मीको समेत कृपा प्राप्ति गर्न सक्ने देखिन्छ। मनको शान्ति दृष्टिकोण प्राप्ति हुनेछ। साथमा विभिन्न मुद्दाहरूलाई सम्हाल्ने योगहरू रहेका छन्। इच्छित प्रदर्शन र लामो दूरीको यात्रा, दूर स्थानको यात्राहरूले तपाईँलाई शुभ फल दिलाउनेछ र यात्राहरू सफल बन्नेछन्। पुरानो चिजबाट तपाईँको लागि केही आफूले गर्न खोजेको कार्यबाट पनि लाभहरू प्राप्ति हुनेछन्। इच्छित सपना, मनको इच्छाहरू यी पूर्ण हुनेछन्। घर, घडेरी, जग्गा, जमिन, भूमि आदि संस्था, दाम्पत्य जीवन, सौन्दर्यताका योगहरू रहेका छन्। निरसताका भाव अन्त हुनेछन्। रोमान्स, रोमान्टिकका योगहरू छन्। नयाँ व्यापार, व्यवसाय, अन्य काम कर्म आदिमा भाग लिन सक्नुहुन्छ। शुभ परिस्थितिका योगहरू छन्। विपरीतप्रति सतर्क रहनुहोला। तपाईँको लागि केही उद्गम, केही राम्रो प्रतिफल निश्चित रूपमा कन्या राशिले प्राप्त गर्न सक्नुहुने देखिएका छन्। भाग्यको ढोकाहरू निरन्तर खोलिनेछन् तुला राशिका व्यक्तित्वहरूका लागि। अब मैले यसै गरी वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिको व्यक्तित्वहरूका लागि 2081 साल भाद्र महिनाको 10 गतेबाट श्री कृष्ण जन्म अष्टमी, जसका कारणले जीवनसाथीको सहयोगहरू प्राप्ति हुनेछ, उत्तम फलको प्राप्ति हुनेछ। सहयोग विभिन्न क्षेत्रबाट छन्। नाम दाम इज्जत कमाइनेछ। दयाभाव र सद्भाव बढेर जानेछ। अनुकूल समयको योग छ। नयाँ साझेदारीमा उन्नति प्रगतिको योग छ। समयमा विभिन्न पुँजीहरू बढाउन सक्ने देखिन्छ। जीवन सर्वश्रेष्ठ रहेको छ। सट्टापट्टा कामका लागि शुभ रहेको छ। स्वास्थ्यको लागि राम्रो रहेको छ। सन्तान पक्षमा राम्रो रहेको छ। खानपिनको कुरालाई पानीको अलिकति विशेष ध्यान दिनुहोला। मसला ओइली चिजहरू सेवन नगर्नुहोला। रोजाना नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। आफ्नो मातालाई नराम्रो शब्दहरू नबोल्नुहोला र मम्मीको सम्मान गरेर अगाडि बढ्नुहोला, जसका कारणले गर्दा तपाईँको आगामी दिनहरूमा शुभ फलको प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि निश्चित रूपमा देखिन्छ। त्यसै गरी वृश्चिक राशिका व्यक्तिले यो 10 गतेबाट जीवनसाथीको सहयोगहरू, खुसीहरू, अनुकूल सम्भावनाहरू, एकाअर्काप्रतिको काममा सकारात्मक रिजल्टहरू र विभिन्न मार्गदर्शन, सल्लाहकार, साझेदार आदि समर्पितका योगहरू, गतिविधि लाभहरू, धनको अनुकूल अवस्था, ऊर्जा शक्तिका योग छन्। रोग, ऋण, शत्रु, कानुनी विषयमा शक्तिको विजय प्राप्तिका योगहरू रहेका छन्। यसका कारणले तपाईँको थकावट, आलस्य भावनाबाट मुक्ति पाउनुहुनेछ। मानसिक स्थितिमा तपाईँको लागि अत्याधिक थकावट हुन सक्छ। त्यस कारणले प्रसन्नता रहनका लागि आफू दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन घरमै बसेर गरे पनि तपाईँलाई राम्रो हुनेछ। जीवनसाथीबाट साथले र प्रेम रिलेसनको गाँठो कसिलो हुने भएका कारणले इच्छित मनोकामनाहरू र वैवाहिक जीवनमा आनन्द र रोमान्स, रोमान्टिकले भरिने योगहरू रहेका छन् 2081 साल भाद्र 10 गतेबाट वृश्चिक राशिका व्यक्तित्वहरूलाई। अब हामी धनु राशिमा प्रवेश गर्नेछौँ। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2081 साल भाद्र 10 गतेबाट धनु राशिका व्यक्तिलाई अत्यन्त शुभ सङ्केतकै योगहरू छ। माता पिताको स्वास्थ्यको बारेमा अलिकति चिन्ताको विषय बन्न सक्छ। घरेलु काम कर्मको विषयमा अलिकति अशान्ति रहन सक्छ। त्यसकारणले यी परेशानीहरूलाई मध्यनजर राख्दै बुद्धिको प्रयोग गरेर गरेका कामहरूमा सफलता हुनेछ। पेटसँग सम्बन्धित खानपिनमा अलिकति ध्यान गर्नुपर्ने अवस्था विशेष रूपमा ध्यान दिनुपर्नेछ। फुड पोइजनका कारणले तपाईँको पेट बिग्रन सक्ने सम्भावना हुन सक्छ। त्यसकारणले गर्दा अलिकति विचार गरियो भने राम्रो हुन्छ। विभिन्न गतिविधिबाट समयको साथसाथ चलिएमा राम्रो प्रतिफल परिणाम आउनेछ। सामाजिक संस्था या प्रभावशाली व्यक्तिको बीचमा साथमा बसेर केही फाइदाहरू, लाभहरू लिन सक्ने योगहरू धनुराशिलाई बनेका छन्। धनुराशिका व्यक्तिले बिजनेस, व्यापार, online, digital, international, multinational, share market आदि बेरोजगारीहरूको लागि शुभ समय फाइदाजनक योग छ। माता पिता आदिबाट शुभ योग छन्। शत्रुमाथि विजय प्राप्ति, मुद्दा मामिलामा विजय प्राप्ति, विभिन्न योजनाहरू काममा व्यस्तता, सफलताका योगहरू, असफलताबाट सफलता आदि योजनाहरू तपाईँका लागि देखिएका छन्। नोक्सान आदि जस्तो स्थिति भए पनि त्यसमा मुक्ति प्राप्ति गर्न सक्ने योगहरू रहेको छ। केही विषयमा धनको कारोबार गर्दा या लेनदेनको विषय गर्दा ध्यान दिएमा अझै उत्तम फलको प्राप्ति धनु राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुने योगहरू रहेका छन्। विद्या, बुद्धि र आदि सफलता, उच्च शिक्षा डिग्री हासिल गर्नेलाई सर्वश्रेष्ठ नोकरी गर्नेहरूका लागि कार्यमा पूर्ण आत्मविश्वास र पद प्रतिष्ठाका योगहरू र स्वास्थ्यमा पनि लगभग यस दिनमा राम्रो फिटफाट रहेर धेरै शक्तिहरू प्राप्ति गरेर ऊर्जाका साथ काम गर्न सकिने, पारिवारिक र सामाजिकमा श्रेष्ठता प्रदर्शन गर्न सक्ने अद्भुत पदक प्राप्तिका योगहरू यस दिनबाट देखिएका छन् र धनुराशिको व्यक्तित्वहरूलाई। अब मकर राशि, मकर राशि हुने पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि हामीले यो 2081 साल भाद्र 10 गते पर्न गइरहेको जुन कृष्ण जन्माष्टमी छ, यो दिनको लागि मैले चर्चा गर्दैछु। यहाँहरूलाई विद्या बुद्धिमा सफलता प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछन्। मकर राशिले विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। भगवान श्री कृष्णको कृपा रहेको छ। नोकरी गर्नेहरूलाई आत्मविश्वास र कार्यसिद्धिको योगहरू बनेको छ। साथमा स्वास्थ्य राम्रो रहनेछ, मन प्रसन्नता रहनेछ, खुसी रहनेछ। पारिवारिकमा सामाजिक एवं शुभ कार्यहरू र सेमिनार, पार्टी, भोज भतेरमा सहभागी हुनेछ। कसैको विवाह, व्रतबन्ध, शुभ कार्य, उन्नति प्रगतिमा उद्देश्यका साथ लामो दूरीको यात्रा छ र खेलाडीहरूका लागि राम्रो छ। यसै गरी तपाईँका लागि विभिन्न टोल समाजमा सर्वश्रेष्ठ प्रदर्शन गर्न सक्ने र पदक प्राप्तिका योगहरू मकर राशिका व्यक्तित्वहरूका लागि देखिएका छन्। मकर राशिको यदि कुनै व्यक्तित्व हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई आत्मविश्वासका साथसाथै अनेक प्रकारका शुभ फल विभिन्न गतिविधिबाट शुभ रहने देखिन्छ। बिजनेस, व्यापार, धन, सुख, समृद्धि आदि तपाईँको पदक प्राप्ति, दाजुभाइ दिदीबहिनी आफ्ना साथीहरूसँगको सम्बन्धमा औसत तपाईँको लागि राम्रो रहनेछ। मिलनसार र शिष्टताका पालना गरिनेछ। मान्यता अनुसार तपाईँको सार्वजनिक कार्यहरू गतिहरू अगाडि बढ्नेछन्। मन राम्रो रहनेछ। तपाईँको यो हप्ताभरि स्नेह, प्रेम, समर्थन प्राप्ति हुनेछन् र खुसीहरू प्राप्ति हुनेछ। जीवनमा परेशानी अन्त हुनेछन्। तनाव र विभिन्न समस्याको सामना गर्न सक्ने देखिन्छ। खुसीका योगहरू छन्। भावनात्मक रूपमा चिन्ता कम हुनेछ। यसका कारणले गर्दाखेरि 2081 साल भाद्र महिनाको समग्रमा तपाईँको लागि अत्यन्त शुभ फलका प्राप्ति रहे र साथमा चाहिँ 10 गते कृष्ण जन्माष्टमीबाट धेरै उन्नति प्रगतिहरू गरिने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, श्रीकृष्ण जन्माष्टमीकै दिनमा हामीले तपाईँलाई शुभ सङ्केत, ऊर्जा, आँट, बल, पराक्रम, पारिवारिक जीवनमा खुसियाली देखिएका छन्। समृद्धि चारैतर्फबाट रहनेछ। धनको वृद्धि चारैतर्फबाट हुनेछ र यसै गरी तपाईँको मातासँगको सम्बन्धमा धनको वृद्धि हुनेछ र आफूले लिनुपर्ने कामहरू, गर्नुपर्ने कामहरू, सामाजिक सक्रियताहरू, विभिन्न गतिविधिहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, यसै गरी अत्याधिक सफलता प्राप्ति गर्ने, मुख्य भूमिका निभाउन सक्ने, जीवनसाथीप्रतिबाट राम्रो फलको प्राप्ति, जीवनसाथीप्रति धन प्राप्तिको योगहरू र अनेक प्रकारका शुभ प्रभाव र मनमा पनि सकारात्मक रहेर कार्यहरू गर्न सकिने र ठुलो मित्रजनद्वारा धन आर्जनहरू गर्न सक्ने, शेष भागमा पनि तपाईँको पैतृक स्थानमा बसेर आफ्ना कामहरू गर्न सकिने योगहरू र सहयोग प्राप्त गर्न सक्ने, आर्जन गर्न सक्ने, मानसिक तनावबाट अन्त हुने विशेष गरेर योगहरू रहेका छन्। भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँको लागि भाग्यमा अत्यन्त शुभ फलका प्राप्तिहरू विशेष गरेर कुम्भ राशिलाई हुनेछन्। 2081 साल भाद्र 10 गते जुन कृष्ण अष्टमी, जन्म अष्टमी परेको छ, यस रूपमा तपाईँ हरेक समस्याबाट, हरेक तनावबाट मुक्ति प्राप्त गरेर सुख भोग गरिने, मित्रजनको साथ सहयोग आनन्द प्राप्ति गरेर मिठो मसिनो भोजन ग्रहण गरी पूजापाठ, हवन, शुभ कार्य, आर्थिक पुँजीमा पनि वृद्धि भएर दिनलाई उत्तम बनाउन सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो दिनमा अलिकति थकान, आलस्यको शिकार बन्न सक्ने, आत्मविश्वास अलिकति कमजोर रहन सक्ने, त्यस कारणले गर्दा अलिकति कठिन र अलिकति गाह्रो परिस्थिति हुन सक्छ, त्यसमा जोगिनु होला। धनसँग सम्बन्धित तपाईँको लागि राम्रो रहनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ। सन्तानबाट शुभ समाचारको योग छ। विद्यार्थीहरूका लागि केही उद्देश्यका लागि सफल हुन सक्ने योगहरू रहेका छन्। फेरि पनि मीन राशिका व्यक्तित्वहरूले 2081 साल भाद्र महिनाको 10 गते जुन श्रीकृष्ण जन्माष्टमी परेको छ, साढे सातीको दशाको समयमा तपाईँको लागि अलिकति होसियार हुनुपर्छ र यो विशेष गरेर आत्मविश्वास र बनाइराख्नु, शत्रुमाथि र नियन्त्रण राख्नको लागि बुद्धिको प्रयोग गर्नु। यात्रामा तपाईँको लागि शुभ रहनेछ, प्रसन्नता मिल्नेछ, खुसी मिल्नेछ, कामहरू राम्रो हुनेछन्। बजारसँग सम्बन्धित अलिकति प्रतिस्पर्धामा चिन्ताको विषय र केही टिका टिप्पणीहरू आदि आउन सक्छन्। एउटा राम्रो बुद्धिको प्रयोग गरेर तपाईँले अगाडि बढेमा रणनीतिक सिद्धिहरू प्राप्ति गर्न सक्ने, कुल परिवार आफन्तजनहरूमा प्रेम आयको वृद्धि हुने र मनोकामना छ।
पूर्ण हुने, सिद्धि प्राप्ति हुने, सन्तुष्टि प्राप्ति हुने, मनमा शान्ति, कान्ति, समृद्धि, सद्भाव आदि प्राप्ति हुन सक्ने देखिन्छ। निरन्तर तपाईँको भाग्यमा दिन दुई गुणा रात चौगुना जति जति समय बित्दै गयो त्यति त्यति राम्रो भएर जाने योगहरू छन्। इष्टमित्रहरूबाट पनि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु र 2081 साल भाद्र 10 गते श्रीकृष्ण जन्माष्टमीको शुभकामना टक्राउँदै बिदा चाहन्छु।